पनि समय लाग्दैन। यो एक दुई दिनभित्र देखिएको तितो कुरालाई लिएर मैले भन्न खोजेको हुँ। त्यसले गर्दा अन्यथा नसम्झिनु होला। जाने बेलामा तितो बोल्न त कसलाई मन लाग्छ र, तर जुन आमाहरूले हिजो पनि र आज पनि यो छाता सङ्गठनको, आमाहरूको छाता सङ्गठनदेखि लिएर समुदायको जुन केही श्रेय मलाई दिनुभएको छ, वास्तवमा त्यो श्रेयको भागी त म होइन। यहाँहरूले आफै सक्रिय भएर जानुभयो, सक्रिय भएर गर्नुभयो र समाजको लागि केही गरौँ भनेर समय दिनुभयो। त्यही कारणले गर्दाखेरि नै तपाईँहरूको सक्रियता देखेर मलाई पनि मेरो व्यक्तिगत स्वभाव अनुसार अलिकति मैले पनि सहयोग गरौँ है भन्नको लागि मात्रै मैले लागेको हुँ, तर श्रेय यहाँहरूकै हो। तर यहाँहरूले नै बनाउनु भएको सङ्गठन, यहाँहरूले नै बनाउनु भएको एउटा जुन सामञ्जस्यता समन्वय छ त्यो भड्किन नपाओस् भन्ने अनुरोध यस बेला गर्न चाहन्छु। र यहाँले त्यसलाई मूर्त रूप दिनुभयो र एक आपसमा चित्त माझामाझ गरेर त्यो बिचमा रहेको मिसअन्डरस्ट्यान्डिङलाई या एक आपसमा रहेको यो असमझदारीलाई हटाइदिनु भयो भने यहाँले गर्नुभएको सम्मान सम्झिनेछु। म टाढा भए पनि यो जिल्लाबाट गएँ भने पनि त्यो यो जिल्लाको बारेमा म सदा चासो राखिरहनेछु। साथीहरू भाइ भेटघाट भइरहन्छ, किनभने नेपाल कत्रो नै छ र त्यसमा पनि धेरै घुम्तीहरू छ। कुनै न कुनै घुम्तीमा कुनै न कुनै हाम्रो लमजुङका आमाहरू तथा शुभचिन्तक साथीभाइहरू भेट हुने नै छ। त्यो बेला म सदा सोध्नेछु। त्यो बेला होइन हाम्रो छाता सङ्गठन बलियो भयो, हाम्रो आमाहरू एक आपसमा मिलेर काम गर्नुभएको छ, सामुदायिक मिलेर काम गरिरहेको छ भन्ने सुन्न पाएँ भने यहाँले गर्नुभएको सम्मानको औचित्य पनि रहनेछ र सदा खुसी रहनेछु। होइन अलिकति सानो तितो कुरा सुनियो भने सायद मेरो पनि मन दुख्ला, यहाँहरूको उद्देश्य सायद मन दुखाउने त पक्कै हुने छैन भन्ने आशा एवं विश्वास यस बेला व्यक्त गर्न चाहन्छु। हुन त यो फोरममा त्यो भन्न हुन्थ्यो कि हुँदैन थियो, तैपनि म क्षमा प्रार्थी छु। तितो कुराबाट नै मिठो निक्लिन्छ, मिठो कुरा अथवा चिप्लोमा त लडिन्छ, खस्रोमा चाहिँ अडिन सकिन्छ। त्यसले गर्दा मैले अलिक खस्रै कुरा राखेको हुँ। तर मैले अघि नै भने यहाँका आमाहरूको हृदय ठुलो छ, त्यो हृदयलाई सम्पूर्ण ठाउँमा फराकिलो अवस्थामा राखिरहनु होला भन्ने अनुरोध गर्दछु। र अघि रमेश दाईले पनि भन्नुभयो र इन्सेकका हाम्रा प्रतिनिधि मित्र कृष्ण अधिकारीजीले पनि राख्नुभयो प्रहरीका तिता मिता पक्षहरू। वास्तवमा मिठाभन्दा मिठो कुरा त सुन्न जसलाई पनि रहर लाग्छ, राम्रो कुरा राम्रो पक्ष सुन्न रहर लाग्छ, तर हामी भित्र रहेको कमी कमजोरी तितो औँल्याइदिने व्यक्तित्व पाउन गाह्रो हुन्छ। किनकि जो पनि खुसी होस् भन्ने चाहनालाई मिठै कुरा गर्न चाहन्छ, चाहे त्यो भित्र तितो होस्, तर तितो कुरा भनिदिने व्यक्तित्व चाहिँ आफ्नो शुभचिन्तक होस्, सुधार्न पाइन्छ। वास्तवमा उहाँहरूले भन्नुभयो जस्तै र कृष्णजीले उदाहरण पनि दिनुभयो। वास्तवमा हामी प्रहरी जनतालाई नै सर्वोपरि राखेर विगत जे थियो अब विगत कोट्याएर राम्रो हुनेवाला छैन। विगतमा जे भए पनि प्रहरीमा जनतालाई नै सर्वोपरि राख्ने मानसिकताको विकास भइसकेको छ। मैले यहाँहरूलाई नलुकाइकन भन्नुपर्दा हामीले विषम परिस्थितिमा काम गरिरहेछौँ, विषम परिस्थितिमा काम गर्नु पर्यो। त्यो काम गर्दा कहिलेकाहीँ जनताले सोचेको भन्दा बाहिर गएर काम गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसमा हाम्रो आफ्नै मजबुरी पनि छन्। तर गलत मनसाय नराखिकन गरेको कार्य या जनहितको कार्य गर्छु भन्दाखेरि भएका तिता मिठा कुराहरूलाई चाहिँ यहाँहरूले भुलिदिनु पर्ने हुन्छ। तर सुझाव चाहिँ हामीले पाइरहनुपर्छ। मैले हिजो पनि राखेको थिएँ, जुन रमेश दाइले कोट्याउनु भयो, मैले हिजो पनि त्यहाँ त्रिवेणी आमाहरूबाट राखेको कार्यक्रममा भनेको थिएँ, अस्पताल र प्रहरी कार्यालयमा कोही पनि जान चाहँदैन, कहिले पनि व्यक्तिगत स्वार्थ हेरेन। म उहाँहरू अगाडि हुनुहुन्छ, म इमान्दार साथ के भन्छु भने कतिपय जिल्लाहरूमा सामुदायिक सेवा केन्द्रको व्यक्तित्वहरू या हामीसँग अलिकति नजिक हुने व्यक्तित्वहरू हामीलाई दुरुपयोग गर्ने प्रयास गर्छन्, सिफारिस गर्छन्, गलत व्यक्तित्वलाई बचाउनको लागि सिफारिस गर्छन्, गलत काम गर्नको लागि हामीलाई प्रयोग गर्न खोज्छन्। तर उहाँहरूबाट कहिले पनि त्यस्तो गलत किसिमको व्यक्तिको सिफारिस या गलत कामको लागि कहिले पनि हामीलाई प्रयोग गर्ने प्रयास भएन। यो कुरामा चाहिँ म उहाँहरूप्रति गौरव महसुस गर्छु। यो कुरालाई तपाईँहरूले कायम राख्नुहोला। हेर्नुहोस्, समाजमा तपाईँहरू स्थापित भइसक्नु भएको छ र तपाईँहरूलाई हेर्ने आँखा पनि अब व्यक्तिको नामबाट होइन, सामुदायिक सेवा केन्द्रको नामबाट तपाईँहरूलाई चिनिसकेका छ। यो रातो टिकालाई म कालो रूपमा परिणत हुन दिने छैन भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। शुभचिन्तकहरूको शुभकामनालाई म सदा शिरोपर गर्ने नै छु भन्ने प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु। र आमाहरूलाई यो असारको मध्येमा वास्तवमा नलुकाई भन्नुपर्दा खेतमा या बारीमा झर्नुपर्ने अवस्थामा म पनि किसानको छोरो हुँ, खेती किसानीको मर्म मैले पनि बुझेको छु। त्यसले गर्दा यो असारमा के हुन्थ्यो भन्ने मलाई पनि थाहा छ। यस्तो अवस्थामा पनि यहाँहरूले एउटा छोरालाई आफ्नो आँगनीमा बोलाएर जुन माया, सद्भाव र शुभकामना अनि आशीर्वाद दिनुभयो, त्यसका लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो जागिरे जीवनै यस्तै छ, एक दिन जानै त पर्छ, तर म यहाँबाट जाँदैछु। यहाँहरूकै माया, आशीर्वाद र शुभकामनाले एक तह पदोन्नति भएर जाँदैछु। त्यो खुसीको कारणले गर्दा जाने दुःखलाई त्यसले अलिकति भए पनि समेटेको छ। र अन्तमा हाम्रो जिन्दगी, हाम्रो जागिरे जिन्दगी, म ठाउँ ठाउँमा गएर भन्ने गरेको छु, सलल बग्यो गण्डकी, आज त यहाँ भोलि त कहाँ हो कहाँ, यस्तै छ फौजी जिन्दगी। धन्यवाद, जय नेपाल।
धन्यवाद, उहाँहरूले आफ्नो कुरा राख्नुभएको र हामीलाई हौसला प्रेरणा दिनुभएकोमा। उहाँलाई हामीले एकदम खुसीको साथ बधाई दियौँ भने एकदम दुःखको साथ बिदाई गर्दैछौँ।
मेरो तर्फबाट हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु। हस् त धन्यवाद।
बधाई दियौँ भने एकदम दुःखको साथ बिदाई गर्दैछौँ।